माघे सङ्क्रान्ति स्पेसल चाकुको रेसिपी सुरु गरौँ है त। सबैभन्दा सुरुमा मैले प्यान बसालेको छु। त्यसपछि मैले तिललाई लिएको छु। हजुरहरूले तिल आफ्नो हिसाबले लिनुहोला। तिललाई मजाले रातो हुनसम्म भुट्नुपर्छ। प्रति तिलबाट आवाज आउने झन्सम्म भुट्ने। तिल चाहिँ डढा नहुने, यसले चाहिँ तिल डढ्यो भने चाकुको स्वाद नै बिग्रिन्छ, विचार गर्नुहोला। त्यसपछि बदाम लिएको छु आफ्नो हिसाबले। मैले चाहिँ बदाम यति लिएको छु। बदामलाई पनि मजाले भुट्ने। बदामको सबै बोक्रा फाल्नुपर्ने हुन्छ, त्यही भएर बदामलाई पनि एकदम मजाले लो फ्लेममा भुट्नुहोला। त्यसपछि अर्कोतिर मैले चाकु राख्नलाई एउटा भाँडा रेडी गरेको छु। त्यसमा चाहिँ घिउ लगाउनु होला, चाकु निस्कियोस् भनेर मजाले चारैतिर घिउ लपक्कै लगाउन पर्छ। त्यसपछि त्यही प्यानमा मैले अलिकति पानी राखेँ। पानी चाहिँ एकदमै थोरै राख्नुपर्छ। त्यसपछि मैले राखेँ गुड। मजाले गुड राख्ने। गुडलाई चाहिँ मजाले यसमा फिटेर पकाउन पर्छ। यो चाहिँ धेरै टाइम लाग्छ, 10, 15, 20 मिनटै लाग्छ। मजाले पाकेर यो भुलभुल उम्लिएर थोरै हुन्छ। जति उम्लिँदै जान्छ यसले कलर फेर्दै जान्छ, हेर्न सक्नुहुन्छ। हल्का अझै कलर फेरेर कालो कालो हुँदै गयो। त्यसपछि मैले यत्तिको भइसकेपछि यसमा चाहिँ मैले घिउ एड गरेँ। हजुरहरूले पनि घिउ एड गर्नुहोला आफ्नै स्वाद अनुसार। घिउ एड गरिसकेपछि त्यसमा गरेको बदामहरू बोक्रा फालेर एड गर्ने। बोक्रा फालेर एड गरेर बदाम राखिसकेपछि एकछिन चलाउनु होला। त्यसपछि मैले भुटेको तिललाई पनि एड गरेँ। त्यसपछि मजाले यसलाई भुट्दै चलाउँदै भुट्दै चलाउँदै गराउँछु। त्यसपछि मैले यसमा अलिकति नरिवल पनि राखेँ, काटेर राखेको नरिवल थियो, त्यही नरिवल पनि राखेँ। मजाले चलाउनु होला। ग्यास चाहिँ लो फ्लेममा हुनुपर्छ, ध्यान दिनु होला यो नबिग्रोस्। त्यसपछि ग्यासलाई अफ गरेर चलाउँदा पनि हुन्छ। त्यसपछि अघिको भाँडामा सबै यो बनाएको चाकुलाई ट्रान्सफर गर्ने। हजुरहरूले थालमा गराउँदा नि भयो, कटौरामा बनाउँदा नि भयो, जेमा गराउँदा नि भयो, हजुरहरूले आफ्नो विचारले गराउनु होला। सेप जस्तो दिन मन लाग्छ त्यस्तै गराउने हो। यो चाहिँ जेमा राख्यो त्यस्तै सेपको बन्छ, छिटछिटो गराउनु होला, यो चाहिँ उत्तिखेरै जमिहाल्छ। त्यसपछि यत्तिको भइसक्यो मेरो चाहिँ। त्यसपछि मैले चाहिँ हल्का यसलाई गार्निसिङ गर्नलाई माथिदेखि काटेर नरिवल राखेँ, एकदमै राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। यसरी नै एकछिन रेस्ट गर्न दिने, सुकिसकेपछि यस्तो हुन्छ। अब यसलाई निकालेर खाँदा हुन्छ, इन्जोय गर्नुहोला, एकदमै मिठो हुन्छ है त।